हेलो साथीहरू, नमस्ते, नमस्कार।
ल है, हामी बुढाबुढी हिँडेको दाेलखा भिमसेन।
हामी बुढाबुढी आज दाेलखा भिमसेन मन्दिर जाँदैछौँ।
घरबाट भिडियो बनाउन हिँडेको, त्यत्तिकै हतार हतार बिर्सी गइएछ।
हजुरहरूलाई बाटोको रमणीय दृश्यहरू देखाउँदैछु। हजुरहरू रमणीय दृश्य हेरेर मनोरञ्जन लिनुहोला।
अहिले यो पर प्लेन बसिरहेछ दुई दुईवटा प्लेन। आज फेरि वेदरै ठिक छैन, उधुम्म परेको छ। हिजोसम्म कस्तो राम्रो लागेको। मान्छेहरू। अब यहाँदेखि हामी कता हो? भक्तपुर पेप्सी खोला हुँदै कतिखेर पुगिन्छ? घरबाट त 10 बजे ठ्याक्कै हिँडेको, बिचमा जामै जाम के। अफिस टाइम सक्यो होला।
जाने यही हो
दोलखा यही बाटै।
हस्, धन्यवाद।
देखेर।
बाटै बाटो तातोपानीकै छेउ रे, यही बाटो जाने, तातोपानी जाने बाटो। खै धुलीखेल बजारबाट हामी दोलखा जाने बाटोतिर लाग्यो।
एक खुट्टालाई
गाडी त यस्तो भइरहेछ, तपाईँ खाने भए लिइदिन्छु। मलाई त गाह्रो हुन्छ, अझ राम्रो निको भएको छैन।
बाटो त यस्तो छ, राम्रो छ यता।
अस्ति खोलाले त्यस्तो गर्यो होला नि त, त्यस्तो खोला आएको थियो। दिदीले चाहिँ अब हामी त्यत्रो वर्ष अगाडि जाँदा पनि राम्रो छ भन्थ्यो। यस्तो रहेछ है साथीहरू दोलखा जाने बाटो त। बनेपाबाट होइन, बनेपा त अघि नै छोड्यो नि, अहिले कहाँ पो धुलीखेल हुँदै अहिले चाहिँ यता धुलीखेल छोडेर अब यता दोलखा जाने बाटो सोधिन् दुईवटा अङ्कलहरूलाई, उहाँहरूले यही बाटो जानु भन्नुभएको छ।
डिजेल छोडेर
साथीहरू बाटो त हेर्नु त पहिरो गएको रहेछ हो।
भिडियोमा गएर
हिउँदोमा त यस्तो छ यो बाटो, असार साउनमा कस्तो होला त यस्तो बाटो। आम्मामा, यस्तो हालत। 20 वर्ष अगाडि त नि यस्तो त ठाउँै पहिरो सहिरो गएको थिएन होला दिदीहरू जाँदा आउँदाखेरि। 20 वर्ष भने यहाँ हो, भर्खर जन्मेको बच्चा पनि 12 ब्याचलर पास गरिसकेको हुन्छ। 20 वर्ष भने त सत्यजुगको कुरा अहिले कहिले छ। बाटोहरू त यस्तो नराम्रो रहेछ हौ। नराम्रो त के भन्नु, यतिको त ठिकै हो, मान्छे कस्तो कस्तो बाटो छ भन्छ, तर हामीले सोचेको जस्तो चाहिँ होइन रहेछ। अस्तिको पहिरोले सबै बाटोहरू बिगारिदिएको रहेछ है साथीहरू। अस्ति भन्नाले असोजमा आएको थियो नि बाढी पहिरो, बाटो यस्तो छ अनि भिडियो त हल्लिहाल्छ नि, खाल्टङ्ग खुल।
थियो। यहाँ रोक्नु न, यहाँ रोक्नु न, अलि परि गरेर जाऊँ न त। कस्तो राम्रो क्या माथि माथि।
के हो?
हेर्नु त के हो, चिप्ले ढुङ्गामा चिप्ले होला।
घाट भनेको त यहाँ पो रहेछ।
दोलाल घाट भनेको
दोलखा भीमेश्वर। हामी दोलखा दोलाल घाट आइपुग्यो। आज दोलखा मन्दिर जाँदैछु। बुढाबुढी
दोलखा भीमसेन।
भीमसेन मन्दिर जाँदैछु।
बाटोमा उत्रेर यसो रमणीय दृश्य क्याप्चर गर्दैछु हामी। केही भन्नु मन छ बुढो? बाटो कस्तो लाग्यो तपाईँलाई?
बाटो राम्रो छ,
त्यही अलिकति 2-3 किलोमिटर मात्रै अलिकति पहिरो गएको रहेछ, पहिरो गएर चाहिँ अलिक अफरोड खाल्टी खुल्टी।
खोलाहरू देखाउनु।
त्यो राम्रो छ। धुलीखेलबाट चाहिँ अलिकति नराम्रो छ बाटो, 3 किलोमिटर 3.5 किलोमिटर जति। ए जङ्गलै जङ्गल, उता नजाउँ न बाटोमा,
लिपे खोला,
हाइवेको बाटो हो।
लिपे खोला हो दाइ यो खोलाको नामै लिपे।
लिपे खोला भन्छ यहाँनिर।
4 बजीतिर पुग्छ होला अब।
किन
यो खोलो छ कि अनि लिपे खोला भन्छ क्या।
लिपे खोला चाहिँ कसरी राख्नु गएको नि?
तिम्रो स्कुटी पनि मजाले आउँथ्यो नि।
यो नै अब पहिला मान्छे बुढापाकाले त्यही राखेर अनि लिपे खोला लिपे खोला भन्छ नि।
त्यही त, कस्तो अनौठो नाम के।
अब उकालो बाटो आउँदैछ अरे, अब चरीकोटबाट चाहिँ दोलखा जाने उकालो बाटो चाहिँ आउँदैछ अरे।
खै अझै 3 घन्टा लाग्छ भन्नुभएको होइन?
लाग्छ 3 घन्टा।
खतरा उकालो त लाग्नु छैन,
त्यस्तो ठुलो खतरा त होइन होला।
धेरै खतरा होइन, बसेर हिँडिरहने, अब धेरै ठाडै त छैन।
टाढै छैन।
यो हेरी चाहिँ अलिकति भन्नुभएको।
यो त तेर्सै तेर्सै छ, उता खालचेरबाट अलिकति उकालो छ।
आज फेरि दिन राम्रो छैन, धुम्म भएछ। हिजो त उज्यालो थियो,
खै
यो तल लाग्यो हुन्छ नि त।
आज हुस्सु लागेछ।
तिमीले त खिचेपछि भिडियो
Hotel green house.
के गरिरहेको त अनि?
त्यही हो,
ए
ए भिडियो एडिट गर्नुलाई।
मान्छे बस्ने गर्ने सबै।
ल ल ल
ए।
ल ल।
ल।
कालो आएको भाइ। दिदी, खाजा एकदम मिठो भएछ है। नुन हामी कमै खान्छौँ, नुन कम रहेछ ठिक। खाजा खानु यहाँ रोकेको हामीले। कस्तो कालो देखेको। उताबाट म आउँछु।
यहाँबाट तपाईँको अब 40 किलोमिटर रहेछ। अब 1 घन्टामा पुगिन्छ होला दोलखा।
ल है, हामी अब दोलखा पुग्नु ल खै आधी घन्टा छ होला। त्यो बिच बाटोमा वाटरफल झर्ना देखेर यसो भिडियो बनाऊँ भनेर। ल नु बनाउनु तपाईँ नै।
यो दोलखा मन्दिर जाने बाटोमा रहेछ यसो झर्नाको, अनि त्यो भएर यसो झर्नाको दृश्य यसो भिडियोमा क्याप्चर गर्दैछु। यता आउन गाडी आयो। ल। भयो।
बिहान 10 बजे हिँडेको, यतिखेर आइपुग्यो चरीकोट बजार। बेलुकाको 4:30 हुन लागिसक्यो। अझै दोलखा पुग्न बाँकी छ। खै यहाँदेखि कति किलोमिटर भनेको। चरीकोट बजार हो है साथीहरू। बिहान 10 बजे हिँडेको।
6.5 घन्टा लाग्छ।
बिस्तारै आएको नि त हामी, बिस्तारै 5-6 ठाउँ त रेस्ट गऱ्यो होला आरामसँगले आएको भएर। सरसर आयो भने त 4 घन्टामा त आइपुग्छ। अलि म अलि रोगी परेँ, त्यही भएर बिस्तारै रेस्ट गर्दै 5-6 ठाउँ रेस्ट गरेर यतिखेर आइपुग्यौँ चरीकोट बजार। चरीकोट बजार चाहिँ यस्तो छ है साथीहरू। काठमाडौँभन्दा चाहिँ जाडो रहेछ अहिले, कार्तिकको अन्तिम। आज कति गते भइसक्यो? आज 29 हो, 28 29 अन्तिम हो कार्तिकको। स्कुलहरू कलेजहरू।
ल साथीहरू, बल्ल आइपुग्यौँ काठमाडौँबाट दाेलखा भिमसेन मन्दिर। हामी बसेको होटेलको माथिबाट हजुरहरूलाई यहाँको रमणीय दृश्य देखाउँदै छु।